नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर वास्तवमा दुनियाँ कोरोनाको त्रासदीमा छ र यो कोरोनाको त्रासदीले गर्दाखेरि भारत र नेपाल लकडाउन भएको अवस्थामा विभिन्न क्षेत्रमा मजदुर वर्ग खास तौरमा दिन दुखी जसमा खोल्टीमा पैसो पनि छैन, पेटमा अनाज छैन और त्यही माथि कोरोनाको यो डरले और हारी बिमारी त दूर, अब पेट कसरी पाल्ने भन्ने स्थितिमा पुगेका जनताहरूलाई खास तौरमा हामीले एनबिआई न्युज मार्फत विभिन्न क्षेत्रबाट हामीले सन्देश दिनुको निम्ति हामीले बोलाएका छौँ। यतिखेर हामी थिम आउँदै हुनुहुन्छ, खास तौरमा लेखक हुनुहुन्छ र उहाँ चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ हस्त बहादुर केसीजी, खास तौरमा उहाँ काठमाडौँबाट हुनुहुन्छ र हाम्रो एनबिआई न्युज मार्फत तपाईँलाई सन्देश दिन आउनु भएको छ। स्वागत छ हस्तजी हाम्रो एनबिआई न्युजमा तपाईँलाई।
हजुर, धन्यवाद छ।
हस्त केसीजी, यतिखेर तपाईँले यो भन्नुहोस् कि यो कोरोनाको महामारीले गर्दाखेरि खास तौरमा अब नेपालमा पनि सङ्क्रमित बढ्दै गएको छ भन्ने खबर छ, लगभग लगभग 85 पार गर्न लाग्यो भन्ने हामीले खबर पाएका छौँ। अबको यो अवस्था नेपालले कसरी त्यसलाई खास तौरमा कसरी सम्पन्न पार्ला, यो महामारीबाट कसरी जित्ला नेपालले?
ए हजुर, यो चाहिँ कोरोना भाइरस जो कोभिड-19 हो, यो विश्वव्यापी एउटा ठुलो महामारीको रूपमा फैलिरहेको छ र आज लाखौँ मान्छेको चाहिँ ज्यान लिइसकेको अवस्था छ भने नेपाल पनि अब अछुतो रहेन।
हजुर
नेपालमा पनि यति बेला 75 जना चाहिँ सङ्क्रमित भइसके भने 16 जना निको भएर घर पनि फर्किसकेका छन्।
हजुर
तर पनि नेपालमा अझै जोखिम बढिरहेको छ।
हजुर हजुर
भारतसँगको खुला सीमा, अन्तर्राष्ट्रिय चाहिँ अब यातायातको सवालले गर्दाखेरि यो नेपालमा भित्रिएको यो कोरोना भाइरस र विशेष गरी अहिले हाम्रो नेपालको तराई तथा मध्य क्षेत्रमा इन्डियाको सिमाना जोडिएकाबाट इन्डियाबाट आउनेहरूबाट नै सङ्क्रमित भएको कारणले गर्दाखेरि बढिरहेको छ।
हजुर
र तपाईँले भन्नुभयो र अब आम जनताले अत्यन्तै मर्का बेहोर रहेको, पीडा बेहोर रहेको, पीडा बोध्ने विषय भनेको अहिले काम गरी खाने मान्छे, श्रम गरी खाने मान्छे, रगत र पसिना बेचेर चाहिँ जीवन गुजारा गर्नुपर्ने जो बाध्य भएका मजदुरहरूको अत्यन्तै चाहिँ मतलब एकदमै अवस्था नाजुक भएर गइरहेको छ।
हजुर।
सरकारले संसारको अरू मुलुकको कुरा त्यहाँको अवस्था रह्यो, हाम्रो देशमा हजुर।
हस्तजी मैले काटेँ खास तौरमा, हस्तजी मैले बिचमा क्वेसनहरू राखेँ जहाँ सिर्फ मजदुर नभएर जो धार्मिक आस्था राख्ने पर्सनहरू पनि जो धर्म स्थलमा आएका थिए ती पनि बिच परेका छन् भन्ने खबर छ र यहाँ नोकरी पेसाको निम्ति आएका मान्छे पनि रित्तै खोल्टीमा किराया बोकेर आएका मान्छे बिच परेका छन् र यहाँ इलाज गर्न खास तौरमा आउने, खास तौरमा बिमारीको साथ आउने र प्लस बिमारीहरूलाई पनि यहाँ समस्या परेको छ, किनभने उनको सीमित रहने पनि ठाउँ छैन र सीमित मात्राको खर्चले गर्दाखेरि अहिले उनीहरूलाई बाध्यता परेका छन्, समस्या परेका छन् भन्दै एनबिआई न्युजको मार्फत यो खबर आएको छ। तपाईँले यो विषयलाई पनि उठाएर सन्देश दिनुहोस्।
हजुर, अहिले चाहिँ एकातिर यो मजदुरहरूको काम गर्ने कुरा गरेँ मैले, त्यसपछि समस्त जनता हरेकलाई आज बिरामी हुन्। यहाँको चाहिँ मतलब अरू विभिन्न तह र तबकाका नागरिकहरूलाई, जनताहरूलाई यसले अब ठुलो प्रभाव पारेको छ। चाहिँ अप्ठ्यारो स्थिति, स्कुल कलेजहरू बन्द छन्, यातायात बन्द छ, मुलुक पुरै लकडाउनको अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि मान्छेको जीवन भनौँ पद्धति, जीवनशैली, जीवन मतलब का समस्याहरू अत्यन्तै विकराल भएर गइरहेका छन्। एक अस्पताल अर्को अस्पतालमा जाने अथवा बिरामीलाई अस्पतालमा जाने एम्बुलेन्सको समस्यादेखि लिएर चाहिँ अहिले यसले ठुलो समस्या पारिरहेको छ है हाम्रो देशमा पनि।
हजुर हजुर, वास्तवमा यतिखेर कोरोनाको महामारीले विश्वलाई नै त्रास बनाएको छ र नेपाल जस्तो सानो मुल्क, अब यो खास तौरमा भन्दाखेरि समुद्रको किनारामा नभएको, समुद्रसित अभाव भएको देश, सिमाना भारतसित जोडेर चाइनासित जोडिएको देश र सिर्फ हवाई सर्वेक्षणबाट चाहिँ आफ्नो चाहिँ धेरै सुसम्पन्न विदेशसित व्यापार गर्नको निम्ति पनि हवाई को अलावा बन्दरगाहहरू खास तौरमा परनिर्भरताको स्थितिमा अब जो अगर यो लकडाउन बढ्दै गयो भने नेपाललाई धेरै असुविधा देखा परेको छ।
हजुर।
यसको विषयमा राखिदिनु कुरा।
ए हजुर, समस्या त अहिले चाहिँ अरू समस्या गौण हुन्छ, मानवीय समस्या, मानवीय चाहिँ मतलब यो क्षतिको समस्या नै प्रमुख भएर आएको छ। किन भन्नुहुन्छ भने शक्ति सम्पन्न राष्ट्र अमेरिका, पश्चिम युरोप जस्ता मुलुकहरू पनि त तबाह तबाह भएका जनताहरू त्यहाँका सम्पत्तिले, त्यहाँको पैसो र चाहिँ उसले केही गर्न सकेन। त्यसो भएको हुनाले आज विश्वमै मानव सभ्यता र मानव जीवन बिल्कुल जोखिममा गइरहेको अवस्था छ भने हाम्रो नेपालमा पनि चाहिँ यसको जोखिम बढिरहेको छ। यसको एउटा प्रमुख कारण हाम्रो देशको जो सरकार हो, सरकारले चलाकीपूर्ण ढङ्गले, योजनाबद्ध ढङ्गले र समयमै यसलाई नियन्त्रण गर्ने जुन योजना बनाउनु पर्थ्यो र तल अरू जनताले, समाजसेवीहरूले, बुद्धिजीवीहरूले, कानुनविदहरूले हर क्षेत्रबाट उठेका आवाजलाई सरकारले सुनेन, सुन्न चाहेन, आलोचना गर्नेहरूलाई बोल्न भन्न पनि दिएन, कारबाहीको विषय बनायो। सामाजिक सञ्जालहरू मार्फत आफ्ना चाहिँ माध्यमले गर्ने मान्छेहरूलाई चाहिँ पुरा अपराधीको रूपमा लिने गर्यो। त्यसले गर्दाखेरि कसै कुरा नसुन्ने आफ्नै ढङ्गले गर्दाखेरि उसका सरकारहरू पनि राम्रा सल्लाहकार छैनन्, राम्रा विज्ञहरू छैनन्, उसमा चाहिँ मतलब नागरिक समाजका जनताका समस्याग्रस्त मान्छेहरूको आवाज सुन्ने यो सरकार छैन। त्यसले गर्दाखेरि लकडाउनको पालना जनताले अत्यन्तै इमान्दारीपूर्वक गरिरहेका छन्। छिटपुट रूपमा राजधानीमा केही सहरहरूमा त्यस्तै खालका मान्छेहरूलाई नियन्त्रण गर्ने गाडी नियन्त्रण काम चाहिँ पुलिसले गरिरहेको छ। पुलिसको भूमिका आफ्नो आफ्नो ठाउँमा रहने भयो, ऊ पनि त्यति समझदारीपूर्ण, विवेकशील र वैज्ञानिक छैन हाम्रो नेपालको अब प्रहरी संयन्त्र पनि। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने नेपालमा सरकारकै कारणले गर्दाखेरि यो भित्रीको चीनबाट जब 175 जना विद्यार्थी ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्यो र त्यसको व्यवस्थापन राम्रै गरेको। त्यो ल्याउनुको पछाडि पनि नेताका छोराछोरीहरू, यहाँका धनाढ्यका छोराछोरीहरू, ठुला कर्मचारीले चाहिँ ब्युरोक्रेसीका छोराछोरीहरू चीनमा पढ्न गएका थिए, उनलाई व्यवस्थापन गर्यो। तर संसारका विभिन्न मुलुकमा रगत र पसिना बगाउन गएका, नेपालमा रोजगारी नपाएर, नेपालमा अवसर नपाएर आफ्नो घर परिवार, बालबच्चा, लाला बाला छोडेर चाहिँ संसारका विभिन्न मुलुकमा, खास गरी अरब भारतदेखि लिएर मलेसिया जस्ता मुलुकहरूमा एउटा दर्दनाक र दुःखदायी जीवन बिताएर आर्जन गरेका नागरिकहरू अलपत्र परेका छन्। उनलाई कुनै व्यवस्थापन गर्नु छैन र खास गरी भारतबाट जसरी कोरोना प्रभाव बढिसकेपछि त्यहाँबाट हजारौँ हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू त्यहाँबाट चाहिँ मतलब बेरोजगार भएर, त्यहाँबाट निष्कासित भएर, अप्ठ्यारो भएर आफ्नो देश, आफ्नो भूमि, आफ्नो घर, आफ्नो परिवार, आफ्नै भूमिमा मरौँला भन्दै आउनेहरूलाई पनि सिमानामा ज्यादती गर्यो, नेपाल आउन दिएन, अहिलेसम्म व्यवस्थापन गरेको छैन। त्यसले गर्दाखेरि लुकी छिपी आउने आफ्ना मान्छे, नजिकका मान्छेलाई पास दिने, गाडीको नियन्त्रण गर्ने नाममा चाहिँ जथाभावी चाहिँ नियन्त्रण गर्ने नाममा शास्ति दिने जो काम गरेको छ, यसबाट खास गरी चाहिँ सरकारकै लापरवाही र उसको अवैज्ञानिक र सत्ताको लुछाचुटीमा डुबेको चाहिँ अहिलेको सत्ताधारी वर्ग, सत्तारूढ दल नेकपाका कारणले गर्दाखेरि पनि अहिले नेपालमा यो जोखिम बढिरहेको छ, जनताले दुःख पाइरहेका छन्। र खास गरी चाहिँ अहिले यहाँ समस्या परेको मजदुरहरूलाई मात्रै होइन, आज मध्यम वर्ग पनि यहाँ खाना बस्न लाउनुको निम्ति, आवासको निम्ति र साँझ बिहानको गाँस हुन समस्या भइरहेको छ। राहतको निम्ति चाहिँ लापरवाही भएको छ, कुहिएको सडे गलेको जनतालाई खास गरी मजदुरहरूलाई वितरण गरिएको छ, तिनीहरूमाथि कारवाही छैन, पक्षपात गरिएको छ र ठुलो चाहिँ रकम जम्मा भएको छ, त्यसमा भ्रष्टाचार भएको छ। र सरकारी संयन्त्र मैले भन्नुपर्दाखेरि एकछिन मैले समय लिएँ कि सरकारी संयन्त्र यति भ्रष्ट छ, यति चाहिँ एउटा नालायक छ कि चीनबाट ल्याउने ओम्नी नामको एउटा संस्था खोलेर त्यस मार्फत चीनबाट जो करोडौँको घोटाला गरेर भ्रष्टाचार गरेर चाहिँ मतलब त्यहाँबाट औषधिजन्य चिजहरू अथवा त्यो कोरोना सम्बन्धी चाहिँ त्यहाँबाट ल्याइयो, त्यो सबै नक्कली छ। कतिपय समयमा यहाँ किट्सहरू आज मन्त्रालयमा विभागमा फ्याँकेका छन् र तल तल पनि तपाईँको के छ भन्नुहुन्छ भने जो परीक्षण गर्ने डाक्टरहरूले, त्यहाँका प्राविधिकहरूले ल्याबहरूमा काम गर्दाखेरि त्यो नक्कली किट्सका कारणले यहाँ सही ढङ्गले ऱ्यापिड टेस्ट होस् अथवा पिसिएस टेस्ट होस्, यो टेस्ट वैज्ञानिक ढङ्गले र व्यवस्थित भएको छैन। आलटाल गर्ने, गरेको झारा टार्ने र जनतालाई ठग्ने, दुनियाँलाई चाहिँ मतलब अप्ठ्यारोमा पारेर आफ्ना मालिकहरूलाई चाहिँ आफ्ना दाताहरूलाई खुसी पारेर यहाँका भ्रष्टहरूलाई जोगाउने, यहाँका नायकलाई जोगाउने र आफू सत्तामा कसरी पुगेर चाहिँ नेतृत्वमा होटबाजी चलाउने, जो कानुन फेर्ने, ऐन फेर्ने, विधान फेर्ने, संविधान संशोधन गर्ने जस्ता चाहिँ मतलब अराजनैतिक खालका, असंवैधानिक खालका क्रियाकलाप गरेका कारणले यहाँको नागरिक समाज, बुद्धिजीवीहरू, विशेषज्ञहरू र समाजको निम्ति रूपान्तरण चाहने, समाजलाई सुरक्षा गर्न चाहने, जनताको हित भलो गर्न चाहनेहरू मात्रै चाहिँ कुदृष्टि हेर्ने सरकारका कारणले समस्या बढेको र यो अझै बढ्ने समस्या हामीले देखिरहेका छौँ। हेर्नुहोस् है।
बिल्कुल हस्तजी, यतिखेर तपाईँ त खास तौरमा काफी पुराना विश्लेषक हुनुहुन्छ, राजनीतिका काफी पुराना जानकार पनि हुनुहुन्छ, विज्ञ हुनुहुन्छ र लेखक पनि हुनुहुन्छ। तपाईँले वास्तवमा हेर्दाखेरि जब राजा फालेर बहुदल ल्याएपछिका कुरा, जब दल बने, ती दलमध्येमा कुन दलले काम गर्यो?
हजुर
किन भन्दाखेरि हामीले त्यो बहुदल बनेपछि हमेसा हामीले सरकारको विरोध बाहेक, हामीले कुनै पनि सरकारलाई हामीले आलोचना बाहेक यो सरकारले ढुक्कता गरो भन्ने हामीले कुनै पनि सरकारमा भेटेनौँ। यही नेकपाको सरकारमा मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा केही सराहनीय भूमिका भन्ने खबर आयो, तर अब पनि आज डेटमा चाहे काङ्ग्रेसका भउन् चाहे कम्युनिस्टका भउन्, कुनै पनि दल अगर सरकार बन्छन् भने यसको आलोचना नै देखिएको छ।
हजुर,
अहिले त खास तौरमा कोरोनामा के सरकारले समयमै लकडाउन गरेको होइन र? किन भन्दाखेरि नेपाल जस्तो देशमा आज बाहिरबाट आएका जनता नै छन् जो 70 या 80 या 85 सम्म पुगेका भन्ने खबर, तर नेपालभित्र त एउटा पनि कोरोनाबाट भेटिएको छैन भन्ने खबर छ। यसको विषय तपाईँले के भन्नुहुन्छ?
यसमा चाहिँ अब तपाईँ जो सरकारको कुरा गर्नुभयो, राजतन्त्र अब त्यो भनौँ अधिनायकवादी निरङ्कुश राजतन्त्र त फ्याँकियो, बहुदलीय व्यवस्था आयो, बिचमा 10 वर्ष जनयुद्ध भयो, सरकार धेरै फेरिए, पार्टीहरू धेरै फेरिए, सत्तामा गए, तर सरकार फेरियो, पार्टी फेरियो, राजनैतिक व्यवस्था फेरियो, यहाँका राजनैतिक नेताहरूको मानसिकता फेरेन, चरित्र फेरेन, आचरण फेरेन, व्यवहार फेरेन। त्यसले गर्दाखेरि कुनै कम्युनिस्ट होस्, काङ्ग्रेसको कुनै पनि सरकारहरू जनताको आलोचनाबाट बच्न सकेनन्। र सबैभन्दा ठुलो कुरो चाहिँ मुलुकको भ्रष्टीकरण हो, नेता भ्रष्ट हुने। त्यसपछि यो अहिले ब्युरोक्रेसी छ, यो पुरानो कर्मचारी तन्त्रले पुरै भ्रष्टाचारकै उसमा गरेको छ र नेताहरूलाई चाहिँ उसले भ्रष्टाचार पालन गर्ने, उनीहरूलाई चाहिँ कानुनी वैधानिक बनाउने, यहाँका अख्तियारहरू, यहाँका चाहिँ मतलब यो भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू पुरै राजनैतिक नियुक्तिको आधारमा आफ्ना कार्यकर्ता भर्ती गर्ने, अदालतहरू पनि आफ्नो प्रभाव पार्ने खालका व्यक्ति राख्ने कारणले गर्दाखेरि मुलुकले दुःख पाएको हो। र अहिले जब आइसकेपछि तपाईँले भन्नुभयो अब जो आम मिडियाले संचार प्रचार प्रसार गरिरहेको छ कि यहाँ नेपालमा आफै, किन भन्दा कोरोना भनेको त कोरोना भाइरस भनेको त आफै उब्जिने होइन, यो सरुवा रोग हो र खास गरी चिनको वुहानबाट सुरु भयो र त्यहाँबाट चाहिँ बाहिर गइसकेपछि समयमै यहाँको सर्वोच्च अदालतले पनि फागुनकै चाहिँ मतलब 20-22 तिर पुरै अन्तर्राष्ट्रिय सीमाहरू बन्द गर, विमानहरू बन्द गर, एयरपोर्ट बन्द गर भन्ने आदेश दिएको छ। यहाँ
हजुर, आवाज काटियो भन्नुहोस्।
कुनै पनि मुलुकमा फैलिसकेपछि नेपाल आउने क्रममा भित्रिएको र त्यति मात्र होइन, भारतबाट जो सीमा सुरक्षाको सवाल छ, सीमा नियन्त्रणको सवाल छ, त्यहाँबाटै व्यवस्थित गर्न नसक्दाखेरि धर्मको नाममा अरू अरू नाममा मान्छे त्यहाँ भारतमा पनि अस्वीकृत भएका मान्छेहरू नेपालमा आउने, नेपालमा विभिन्न व्यवसाय चलाउने, धर्म चलाउने मान्छे
बिल्कुल, बेला बेलामा तपाईँको आवाज रोकिएको छ।
यो भयो। त्यसलाई नियन्त्रण गर्ने सवालमा जो सरकारको हजुर
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
जो सरकारको रवैया राहत पाउँदा एकदम अनुशासित छन्, व्यवस्थित छन्।
हजुर,
केही केही ठाउँमा जो भारतबाट आएका खासै मुस्लिम समुदायहरूले आफ्ना मस्जिदहरूमा जो प्रवेश गरेर उनीहरूलाई नियन्त्रण नसक्दाखेरि, जनताले पनि नचिन्दाखेरि चाहिँ समस्या उत्पन्न भएको छ। यहाँ जनता आफै स्वयं इमान्दार, आफै स्वयं चाहिँ स्वावलम्बन, आफै जनताहरूको सचेतन कारणले गर्दाखेरि यहाँ त्यति फैलिन पाएको छैन। सरकारको त किन भन्नुहुन्छ भने उसले ल्याएका सामग्रीहरू नक्कली छन्, त्यहीमाथि भ्रष्टाचार गरेको छ। कात्रोको पनि चाहिँ मतलब किन्दाखेरि भ्रष्टाचार गर्ने नेताहरूको मानसिकता भएका कारणले गर्दाखेरि जनताले यहाँ दुःख पाइरहेका छन्, शास्ति पाइरहेका छन्। जहाँसम्म लकडाउनको सवाल छ, लकडाउन नै अहिले यसको रोकथामको एक मात्र चाहिँ वैज्ञानिक उपाय हो भन्ने कुराहरू आज विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। अरू मुलुकको अनुभव पनि छ। चाइना, दक्षिण कोरिया, भियतनाम, क्युबा जहाँ कम्युनिस्ट मुलुक छन्, समाजवादी मुलुकको नाममा चलेका हिङ मानेका टाला भए पनि त्यो समाजवादी मुलुकहरूमा नियन्त्रण गरेका छन्। म तपाईँलाई प्रश्न भन्न चाहन्छु कि यो जो पुँजीवाद हो, साम्राज्यवादी उसमा गएको पुँजीवाद र यिनी चाहिँ मतलब प्रतियोगी सत्ताहरूले यो कोरोना भाइरसलाई चाहिँ रोक्न सक्दैनन्। यिनीहरूले चाहिँ विश्वव्यापी रूपमा जुन खालको प्रदूषणहरू, पर्यावरणहरू र अरू फैलाइएको छ, त्यस कारण चाहिँ संसारमै र हाम्रो नेपालमा जबसम्म जनताको जनवादी व्यवस्था नेपालमा र संसारमै जब वैज्ञानिक समाज व्यवस्थाको स्थापना हुन्न तबसम्म यी पुँजीवादीहरूले जनताको चाहिँ मतलब सही ढङ्गले सेवा गर्न सक्दैनन्, उनीहरूबाट चाहिँ यो समस्या हल हुन्न भन्ने कुरो विश्लेषण चाहिँ अहिले हाम्रो नेपालमा यहाँ वामपन्थी शक्तिहरू, राजनैतिक खासै कम्युनिस्ट शक्तिहरू, क्रान्तिकारीहरूले भनिरहेका छन्। र अहिलेको सरकार जो कम्युनिस्ट हो, यो कम्युनिस्ट सरकार होइन, यो सरकार चाहिँ अब प्रतिक्रान्तिको बाटो प्रत्येक सरकार भएको हुनाले जनताप्रति उत्तरदायी छैन भन्ने कुरा विश्लेषण भएका कारणले यो नेपालमा चाहिँ जनताले त सहयोग गरेका छन्, त्यही आधारमा सरकारले तयारी नगरेका कारणले यहाँ कोरोना प्रभाव अझै फैलिने सम्भावना छ। हेर्नुहोस् है।
बिल्कुल। अनि यतिखेर वास्तवमा नेपालभित्र क्या विश्वमा पनि जुन हिसाबले पर्यावरणको दोहन भइरहेको थियो, आफ्नो सुविधाको निम्ति पर्यावरणलाई दोहन गर्न पुराना पुराना 500 वर्ष पुराना बुटाहरूलाई काट्न, जथाभावी बाटाको नाममा, घर बनाउनको नाममा पर्यावरणको दोहन गर्न जो गल्ती जनताले गरे, त्यसको विषयलाई पनि भन्नुहोस्। र प्लस तपाईँले अहिले सरकार जो तपाईँले अहिले भन्नुभयो, यो सबै अहिलेको सरकारमा सत्ता चलाउने नेताहरूले पनि भारतका विभिन्न कुनामा कालो झन्डा देखाउँदै त्यो बेलाका शासकहरूलाई तपाईँले भने झैँ खबरदारी गर्ने नेता आज सत्तामा पुगेका छन्। के यही परिवर्तन भइरहने हो कि अहिले सत्ता नपाउँदासम्म कालो झन्डा देखाउने र राम्रा कुरा गर्ने, सत्ता पाइसकेपछि बिर्सने? यो प्रवृत्ति लगभग बहुदल आएपछि कुनै पनि नेताले देश हितमा काम गर्ने देखा परेको छैन। सिर्फ आफ्नै हितलाई कसरी राम्रो गराउने र आफ्नो सत्ता कसरी कायम राख्ने बाहेक भोलि बिहान सबै जनता जन्मेका जरुर मर्ने हुन्, नेताहरू पनि मरेरै जालान्, तर आफ्नो नाम आफ्नो काम देशको निम्ति जो उनीहरूले जिम्मेवारी पाएका छन् त्यसको वहन गर्ने कहिले होलान्, को होला त्यसमा नेपालमा अहिले नेता भनेर जन्मने, खासै नेता यो हो भन्ने अभिभावक भनेर को देखिया पर्ला, त्यसको विषयलाई सन्देश दिनुहोस्।
ए हजुर, तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो, जिज्ञासा पनि राख्नुभयो। मैले भनिहालेँ, जो चाहिँ मतलब यहाँ हिजो 30 वर्ष पञ्चायती उमा थोरै मात्र भ्रष्टहरू थिए, देशलाई दोहन गरेर खाने, मुलुकलाई डुबाएर जनतालाई शोषण गर्ने दमन गर्नेहरू कमै थिए। तर अहिले बहुदलीय व्यवस्था आइसक्यो। हालसम्मका धेरै सरकारहरू बहुदलीय पार्टीको नाममा कम्युनिस्ट काङ्ग्रेसमा गए, यी सबैमा चाहिँ आज भ्रष्टाचार बढ्यो, भ्रष्टाचार गर्ने सङ्ख्या बढ्यो, कर्मचारी तन्त्र यहाँको ब्युरोक्रेसीले पुरै चाहिँ प्रसार गर्यो। हिजो चप्पल लाउन नसक्नेहरू एउटा चाहिँ मतलब पोइन्ट अफ फेर्न मान्छे आज राजधानीमा सहरमा बसेर आलिसान महलमा बस्ने भएका छन् र चाहिँ पुरा करोडौँको गाडीमा चढ्ने भएका छन्। यसले गर्दा के छ भन्नु भने जनता यसप्रति निराश छन्। र मुख्य कुरो मैले भन्न खोजेको भने यो व्यवस्थाले तपाईँले भने जस्तै त्यस्तो असल नेतृत्व, त्यस्तो मुख्य जनताको निम्ति जनताका हर समस्या हल गर्ने, जस्तो यो पर्यावरण विभिन्न नाममा वन फडानी भयो, अरू प्रदूषण भइरहेको छ, आज हरेक कुरा कटानी भइरहेको छ। यसले गर्दाखेरि यो सबैको समाधान गर्ने भनेकै चाहिँ नेपाल हुने नयाँ जनवादी क्रान्ति हो, सम्पन्न भएको छैन। र त्यहाँ हुने नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा नपुगेसम्म न नेपालमा चाहिँ यो खाले प्राकृतिक समस्या हुन् या मानवीय समस्या हुन् या अन्य कुनै खालका समस्याहरू हल गर्नुको निम्ति चाहिँ वैज्ञानिक समाजवाद बाहेक अर्को छैन। त्यसले निर्माण गरेको नेतृत्व सर्वहाराको अधिनायकत्व अन्तर्गतको नेतृत्व संसारभरि हुनुपर्छ भन्ने लाग्छ मलाई। आज हामीले देखिरहेको छौँ भारतको आज बिहान मात्रै मैले एउटा चाहिँ यही अनलाइन भिडियो देखाएको थिएँ। आज तपाईँको मद्रासमा 25 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरू पत्र परेका एक महिना क्वारेन्टाइनमा बसेर पनि त्यहाँ फेरि अर्को सारेको चाहिँ व्यवस्था गरेको छ, खाना पाएका छैन, बस्न पाएका छैन, कुनै व्यवस्था राम्रो छैन। त्यति मात्र होइन, चाहिँ भारतका विभिन्न ठाउँमा हजारौँ समय आज चेन्नई हेर्नुहोस्, तपाईँ पन्जाबतिर हेर्नुहोस्, ठाउँ ठाउँमा मैले देखेँ, चन्द्रगढीतिर देखेँ र सिमानामा त्यस्तो भइरहेछ। आज संसारका विभिन्न मुलुकमा तपाईँ कुवेत, बहराइन, तपाईँको चाहिँ कतारतिर, साउदी अरबतिर चाहिँ त्यहाँ तपाईँको अलपत्र परेका छन्, तिनलाई नेपालमा ल्याउने अरू संसारका चाहिँ धनी पुँजीपति भन्ने मुलुकहरूका त्यहाँका सरकारले नेपालमा अप्ठ्यारा परेकालाई आफ्नो देशमा लगिसके, त्यहाँबाट चाहिँ जहाजहरू उनीहरूले पुरा पठाउने लिने गरेका छन्। हाम्रो सरकार चाहिँ पुरै दलालीले चाकरी गर्ने, जनतालाई ढाड्ने, आएको पैसा भ्रष्टाचार गर्ने, आज तिनका मान्छे मतलब अप्ठ्यारा परेका नागरिकहरूलाई आफ्नो देशमा ल्याउने, पैसा खर्च उनले आफै गर्नेवाला छन्, परिवारले गर्नेवाला छन्। आज परिवार संसारका विभिन्न मुलुकमा रोइ कराई बसेका छन्, जीवन कहाँ विभिन्न आइसोलेसनमा परेका छन्। नेपालमा चाहिँ आफ्ना घर परिवार बाबुआमाहरू होइन त्यहाँका चाहिँ परिवारजनहरू चिन्तित छन्, तर सरकारलाई चाहन्छ। आज परराष्ट्र मन्त्रीहरू चाहिँ भ्रष्टाचार गर्ने, हिजो कोरोनाको केही नहुने संसारका मुलुक हुने परराष्ट्र मन्त्री आज एक कल फोन गरेर त्यहाँ विभिन्न मुलुकमा पठाइएका चाहिँ राजदूतहरू निकममा छन्, भ्रष्ट छन्। यहाँको नेपालका नेताहरूको चाकरी गरेर त्यहाँ जागिरी जोगाएका छन्। त्यहाँबाट सही ढङ्गले कुरा सुन्ने, मैले मलेसियाका एकजना राजदूत कुरा चाहिँ उल्टै चाहिँ हप्काएर त्यहाँका मजदुरहरूलाई कुरा सम्पर्कका कुराहरूको बारेमा राम्रो भन्ने कुरा गर्दै थिए। यस्ता खालका चाहिँ भ्रष्ट राजदूतहरू संसारमा पठाइएको छ र जागिरी जोगाउनेहरूले आज राम्रो खालले त्यहाँका हाम्रा दाजुभाइहरू, श्रमिकहरू पसिना बगाएर खाडीका चाहिँ मतलब त्यहाँ त्यस्तो भट्टीमा तातो 56 डिग्रीको चाहिँ मतलब भट्टीमा काम गर्ने मजदुरहरूलाई चाहिँ अलपत्र पार्दाखेरि पनि आज कुनै जिम्मेवारीपूर्ण ढङ्गले व्यवहार गरिएको छैन। ल्याउने काम ल्याउने, यहाँ भने क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, यहीँ उपचार गर्ने काम गर्न पर्दैन थियो। त्यसो भए यसले चाहिँ अझै समस्या निम्तिनेवाला छ। हेर्नुहोस्, त्यसो भएर यो सरकारको विकल्प नसोचेसम्म हुन्न।
बिल्कुल हजुर
तर अहिले हामी त्यो भएनौँ, हामी त्यो सल्लाह दिनु राजनीतिक पार्टीहरूलाई। मुख्य कुरो के त भन्नु भने सरकार जिम्मेवारी बन्नुपर्छ। लकडाउन खोल्नु र नखोल्नुको अब यहाँ आइरहेका छन्, थ्री जोनको कुरा आइरहेका छन्, कतै खोल्ने कतै कुरा आइरहेका छन्।
हस्तजी, हजुर
त्यो कुराको चाहिँ विश्वास कति दिलाउन सक्छ सरकार, कतिको सक्रिय हुन्छ भन्ने कुरोको बारेमा विश्वस्त नेपाली जनता छैन यति बेला। हेर्नुहोस् है।
बिल्कुल बिल्कुल हस्तजी, अहिले अब तपाईँसित यो सबैभन्दा पहिला बिल्कुल ठ्याक्कै कसैको पक्षपात नदिकन, कसैको विरोध नगरिकन, सरकारको पनि विरोध नगरिकन आफ्नै मननले सच्चाइ सहित तपाईँले एउटा क्वेसन मैले सोध्छु, त्यो तपाईँले बताउनु होला। विभिन्न विश्वका कुना कुनामा बसेका नेपालीहरू अब नेपाल आउन चाहन्छन्। भारतभित्रै कई लाख नेपालीहरू छन् जो तुरन्त लकडाउन खुल्दै हामीले मौका पाइयो भने हामी नेपाल कसरी जाने होला भनेर इन्तजारमा छन्।
हो
यदि समग्र विश्वबाट नेपालीहरू आफ्नो स्वदेश पलायन गरेर आउँछन् भने के सरकारको त्यति तयारी हुन सक्ला? ती सरकारले सबैलाई क्वारेन्टाइन राख्न र तिनीहरूको स्वास्थ्य र घाँसबास कपासको निम्ति जिम्मेदारी लिन सक्ने क्षमता नेपालभित्र, सरकारलाई दोष नदिएर नेपालैभित्र के त्यो क्षमता होला? त्यो त्यस विषयलाई राखिदिनुहोस्।
हजुर, एकदमै राम्रो कुरो गर्नुभयो। किन संसारमा चाहिँ हजार होइन लाखौँ चाहिँ छन्, अब सबै त फर्कँदैनन्। अब हजार होइन लाखौँको सङ्ख्यामा चाहिँ नेपाल आउन चाहिरहेका छन्, आउनु पर्ने बाध्य तिनीहरूलाई ल्याउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ, क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ। त्यसपछि चाहिँ मतलब बिरामी हुँदै गयो भने त्यसको जाँच परीक्षणको चाहिँ टेस्टहरू पनि वैज्ञानिक र व्यवस्थित चाहिँ बिना भेदभाव प्रणालीले गरिनुपर्छ। उनीहरूले नेपालमा ल्याइसकेपछि रोजगारीको सिर्जना गर्नुपर्छ, यहाँको भ्रष्टीकरणलाई अन्त्य गर्नुपर्छ। फजुल खर्च गर्ने जुन छ आज विभिन्न मन्त्रालयहरूमा नेताका वरिपरि, सांसदको वरिपरि पिए राखेर एउटै नेताले 50-100 जना तपाईँको चाहिँ सुरक्षा गार्ड राखेर र सबै हर क्षेत्रमा सङ्घ संस्थादेखि लिएर सरकार हरेक सल्लाहकारहरू विज्ञहरूको नामका चाहिँ भ्रष्टहरू राखेर जुन सरकारी रकम फजुल खर्च भइरहेको छ, विकासको नाममा चाहिँ सांसदमा एक सांसदले 6-6 करोडको पैसा लगेर भ्रष्टीकरण गर्ने काम र विकासको नमुना कहीँ पनि देखिँदैन। त्यसकारण चाहिँ अब अहिले विकास निर्माण भन्दा पनि अहिलेको समस्या भनेको जनतालाई बचाउने हो, आहत पाएकालाई चाहिँ राहत दिने कुराहरू हो। संसारका कुना कन्दरामा चाहिँ त्यस्ता छटपट रहेका चाहिँ नागरिकहरूलाई जीवन निर्वाह गर्न को निम्ति नेपालमा ल्याएर चाहिँ यहाँ थुप्रै अवसर छन्। गाउँ गाउँमा आज जमिनहरू बाँझो छन्, खेतहरू तराईका मधेसका फाँटहरू बाँझा छन्, त्यहाँ खेती योग्यहरू चाहिँ कृषि मन्त्रालय चाहिँ सरकार छ, सबै कुरो जिम्मेवार सरकारले हो नि, जनताले त साथ दिने हो, जनता सँगसँगै हिँड्ने हो, राम्रो गरे सरकारको समर्थन गर्ने हो, नराम्रो गर्यो भने विरोध गर्ने हो।
हस्तजी, मैले क्वेसन सोद्धा सम्भावना छ त्यो भन्नु, सम्भावना नेपालमा।
तर सरकारले जिम्मा लिने हो भने आज रोजगारीको सिर्जना गरेर देशव्यापी रूपमा चाहिँ मतलब आज कृषि क्षेत्रमा, विभिन्न व्यवसायिक कुराहरूमा, अन्य क्षेत्रमा सहरीकरण औद्योगिकरणका कुराहरू छन्, त्यो गर्दै जाने हो भने सारा संसारभरिका नेपाली जनताहरू चाहिँ दाजुभाइ दिदीबहिनीलाई नेपालमा ल्याएर रोजगारीमा लगाएर चाहिँ यहाँको सम्पूर्ण चाहिँ पुनर्निर्माण पुनरुत्थान आर्थिक रूपले गर्न सकिन्छ। त्यो सरकारको सोच र योजना हुनुपर्छ। अहिलेको अवस्थामा अहिलेकै तरिकाले चाहिँ सारा बजेट भ्रष्टीकरण गर्ने, ठेकेदारलाई पोस्ने, त्यसपछि चाहिँ एउटा कुलो र बाटो बनाएको एउटा बाढीले फाल्दाखेरि पनि चाहिँ रमिता हेर्ने खालको बजेट देशभरि फिजाएर अर्थ छैन। अहिले पहिलो नम्बर भनेको जनतालाई बचाउने हो। संसारका हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो अलपत्र तिनीहरूलाई ल्याएर नेपाल आफ्नै घर, आफ्नै पर, आफ्नै फाँट, आफ्नै चाहिँ पाखा पखेरा र खेत र फाँटमा उनलाई काम गर्ने अधिकार दिनुपर्छ।
बिल्कुल बिल्कुल
सरकारले जनता तयार छन्। त्यो हो भने आज कुनै पनि एउटा नेपाली नागरिक आज चेन्नई होस्, अरबको खाडीमा होस् कि कुनै मुलुकमा गएर त्यहाँ गएर चाहिँ त्यहाँको सरकारले एक छाक खाना दिँदैन, एउटा ट्याब्लेट सिटामल दिन्छ कि दिँदैन भनेर चाहिँ मतलब तटपिएर बस्नु पर्ने स्थिति आउन्न। यो सरकार जिम्मेवार छैन, जिम्मेवार हुनुपर्छ। हाम्रो सुझाव छ, हाम्रो सल्लाह छ, हामी सहयोग गर्छौँ भन्ने जनताको हामी पनि गर्छौँ। त्यसो भएको हुनाले यो सरकारले हामीले भनेका कुराहरू सुन्दैन, हामीले आलोचना गर्दाखेरि मुद्दा लगाउँछ, मान्छेका मुखहरू पनि लगाउँछ। यस प्रकारले चाहिँ सबै कुरो जिम्मा ल्याउला भन्ने कुरा हामीलाई विश्वास छैन। त्यो भएर मैले आलोचना गरेँ। तर आलोचना सहन पर्यो, सरकारले बुझ्न पर्यो। त सरकारको आलोचना कोही त्यति गरिरहेको छैन होइन र। त्यसो भएको हुनाले यो जिम्मेवार पूर्ण ढङ्गले लाग्नुपर्छ। त्यही खालका वैज्ञानिक औजारहरू, औषधिहरू विदेशबाट ल्याउँदाखेरि पनि हुनुपर्छ भन्ने कुराको बारेमा हामी विश्लेषकहरू, हामी लेखकहरू, हामी साहित्यकारहरूले कुराहरू
बिल्कुल हस्तजी, अहिले हजुर बिल्कुल, अहिले आरोप प्रत्यारोप भन्दा हस्तजी सुन्नुहोस्, अहिले आरोप प्रत्यारोप भन्दा पनि हजुर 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 अहिले हस्तजी, अहिले आरोप प्रत्यारोप भन्दा पनि कसरी बाँच्ने, अब यो 2077 साल सुरुवातको पुरै साल जो छ यो साल कसरी हामी बाँच्ने भन्ने बाहेक अब हामी त्यो आरोप प्रत्यारोप भन्दा पनि यसरी उसरी भन्दा पनि ठ्याक्कै हामी यसरी हामी बाँच्न सकिन्छ र हामी यसरी चाहिँ हामी यो महामारीबाट जित्न सकिन्छ भन्ने ख्यालका त्यतापट्टि लगेर समस्त मजदुरहरूलाई तपाईँले अब लास्ट यो सन्देश दिँदै दुई शब्द राखिदिनुहोस्।
गर्दै आइरहेको छौँ। हेर्नुहोस् है हेमन्तजी, हजुर भन्नुहोस्। हजुर, मैले भनिहालेँ सबै जिम्मेवार सरकारले गर्नुपर्छ। हामीले आलोचना त्यति गरेका छौँ, आलोचना सुन्न पनि पर्छ, गर्नु पनि पर्छ। र जहाँ आज मजदुरहरू छन्, किसानहरू छन्, अन्य तबका छन्, आज मध्यम वर्ग पनि सहर बजारमा चाहिँ बस्न खान अप्ठ्यारो भइसकेको अवस्था छ। यी सबै कुरालाई सम्झिँदै हामी सारा हाम्रा दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू जो आज पसिना बगाएर देशभित्र देश बाहिर गएर तिनीलाई चाहिँ स्वदेशमै चाहिँ ल्याएर बचाउनुको निम्ति र यो कोरोना जस्तो चाहिँ कोरोना भाइरस जस्तो महामारी जो मानव संहारकारी यो प्रकोपलाई यो चाहिँ मतलब एक किसिमको यो हैजा नै हो। यसलाई रोक्नको निम्ति सारा जनतालाई साथ लिएर जानुपर्छ। सारा नागरिक समाज छन्, बुद्धिजीवीहरू छन्, वकिल कानुन व्यवसायीहरू छन्, पत्रकार छन्, लेखक छन्, विश्लेषक छन्, अरू विभिन्न खालका चाहिँ मतलब समाज क्षेत्रका स्वास्थ्य क्षेत्रका विज्ञका छन्, तिनको सरसल्लाह लिएर तिनीसँग चाहिँ मतलब साझा सहमति बनाएर यो सरकारले जान चाह्यो भने मान्छेहरू र त्यो तर्फले सहयोग गर्न तयार छन्, तर उसले चाहिरहेको छैन। त्यही भएर मैले विरोध चाहिँ केही आलोचनाहरू मैले गरेको, सब जनताले गरेका छन्। त्यसमा त्यो भएको भने भयो भने सारा यो रोगलाई पनि यो प्रकोपलाई पनि नियन्त्रण गर्न सकिन्छ र आफू सरकारमा हामी मात्र भन्ने खालले जो गएको छ यसले हुँदैन। सारा यहाँ सबैले चाहिँ मतलब नागरिक समाज गोलमेज सम्मेलन गरेर सबलाई एउटै ठाउँमा चाहिँ मतलब ल्याएर आज त भिडियो तपाईँ हामी आज दिल्लीबाट यसै नजिक भएर एउटै टेबलमा बसेर कुरा गर्ने भए त भने उनीसँग साधन स्रोत सरकारसँग छ, संसारमा छ, सबलाई चाहिँ समेटेर गयो भनेपछि समाधान हुन्छ। होइन सत्तामा गएका 2/3 बहुमतको चाहिँ डिङ हाँकेर चाहिँ जो अहिले गरेर हुन्न भन्ने कुरो मैले अप्ठ्यारो नमान्नु होला पत्रकार मित्रहरूले, आम मिडियाले। किन भन्दाखेरि मैले भने सरकारकै कारणले यहाँ चाहिँ भित्रिएको हो र अहिले पास मतलब यातायातको पास बाँडेको छ, पक्षपात गरेको छ। यातायात पास बाँडेकोमा चाहिँ कोरोना नजाने र त्यति आउनु कोरोना भन्ने कुरा हुन्छ, कुनै व्यवस्था पनि छैन, यहाँ पक्षपात छ। त्यसो भएको हुनाले मैले भन्न खोजेको सरकार नै जिम्मेवार हुनुपर्छ। जनताले साथ दिएका छन्। आज लकडाउन यत्रो चाहिँ डेढ 40-45 दिनसम्म पनि जनता एकदम आत्मसंयम भएर बसेका छन्, आफूलाई चाहिँ पुरै अनुशासित बनाएका छन्, सरकारलाई साथ दिइरहेका छन्। तर यतिले पुग्दैन, अब यो व्यवस्थापन राम्रो गरेन, रोजगारीका कुराहरू ल्याएन, बजेट आउँदैछ, यहाँका निमुखाहरू जो मजदुरहरू छन्, सङ्गठित असङ्गठित मजदुरहरूको समस्या हल गर्छ भने यहाँ ठुलो विद्रोह हुनेवाला छ। किन भन्दा कोरोनाले मर्नु र चाहिँ खाना नपाएर मर्नु भनेको एउटै तरिकाले मर्न मान्छे बाध्य हुन थाल्यो भने पनि विद्रोह हुन सक्छ। यसमा चाहिँ सब हामी सचेत हुनुपर्छ, सबै मतलब आम मिडियाहरू, सामाजिक क्षेत्रका मान्छेहरू भन्ने मेरो चाहिँ मतलब यो सुझाव मात्रै एउटा आग्रह र अनुरोध र म अपेक्षा पनि गर्न चाहन्छु।
बिल्कुल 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 हस्तजीले बहुत ही एउटा सरकारलाई खास तौरमा आइना देखाउने, सरकारलाई झकझोर गरेर यसरी जानुपर्छ भन्ने उहाँले राय सल्लाह पनि यो एनबिआई न्युज मार्फत राख्नुभयो। जनतालाई कसरी भित्र्याउनु पर्छ भन्ने पनि राय सल्लाह लिएर विश्व समुदायसित जो विश्व समुदायमा छरिएका नेपाली दाजुभाइहरूलाई पनि समन्वय गरेर उहाँहरूलाई आफ्नै खर्चमा घर आँगनमा क्वारेन्टाइन गरेर उनीहरूलाई सुरक्षित राख्ने वातावरण गरेर राख्दा ज्यादा धेरै राम्रो हुन्थ्यो भन्ने उहाँले सुझाव दिनुभयो। विभिन्न क्षेत्रमा विखण्डित भएका मजदुरहरू वास्तवमा रुवाबासीमा छन्। उनीहरू हामी बाँच्ने हाम्रो देश, हाम्रो गाँस बास कपासको निम्ति हामी जुन हिसाबले मजदुर वर्गका सरकार बनेको थियो, आज हामीलाई हेरेन भन्ने शिकायत जो कुना कुनाबाट खास तौरमा पार्टीकै कार्यकर्ताले पनि अब पार्टीलाई नै झकझोर गर्न थाले, पार्टीलाई नै शिकायत गर्न थाले र पनि सरकारले सुनेन भन्ने यो समयमा खास तौरमा सरकारको पनि भनाइ छ कि यो 2077 महामारीको साल आयो। यो महामारीको साल खास तौरमा 2020को जो यो अङ्ग्रेजी क्यालेन्डरको हिसाबले जो 2020 छ, यो हामी कसरी बाँच्ने, यो समयलाई हामीले कसरी काट्ने, दुःख सुख कसरी यसलाई चाहिँ टार्ने भन्ने सरकारले सिर्फ आश्वासन दिएको छ र आश्वासनको साथसाथमा कई ठाउँमा कार्य पनि भएका छन्, तर विभिन्न ठाउँमा कार्य र या रासन या कुनै पनि खाद्यान्न या दबाई नपुगेको हुनाले धेरै आक्रोश पनि जनता छन्। हाम्रो एनबिआई न्युजमा आउनुभयो हस्त केसीजी, धेरै कार्य धेरै सराहनीय तपाईँले सन्देश दिनुभयो र एनबिआई न्युजका दर्शकहरूलाई पनि तपाईँ लास्ट सन्देश दिनुहोस् र प्लस तपाईँ बेला बेलामा हामीलाई चाहिँ केही न केही सन्देश दिएर आउनुहोला भन्दै एनबिआई न्युजलाई खास तौरमा 2 मिनटको सन्देश दिनुहोस्।
हजुर, मैले चाहिँ तपाईँलाई त्यति टाढा दिल्लीबाट एउटा सञ्चार माध्यमको तर्फबाट म नेपालमा बसेको एकजना उसलाई खोजेर चाहिँ गर्नुभयो। यसप्रति म तपाईँको यो टिमलाई हार्दिक धन्यवाद र आभार दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, अब आज संसारभरि जो फैलिएको चाहिँ भाइरस कोरोना जो कोभिड-19 को प्रकोपले जनताहरू, विश्व जनता तराई तराई भइरहेको बेला नेपालमा तराई तराई छ र यस्तो अवस्थामा अब संसारभरि गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मजदुरहरू, जो काम गरी खाने मान्छेहरू र स्वदेश र विदेशमा बसेका सबै खाले अप्ठ्यारा बेहोरेका हामी नेपाली जनताहरू भोलि एउटै भूमिमा, एउटै घरमा, एउटै परिवारमा आफ्नै निको चोखो मिठो खाएर चाहिँ आफ्नै लाला बाला बाबुआमा दाजुभाइ दिदीबहिनी मिलेर देश विकास गर्ने, यहाँको उन्नति प्रगति गर्नुको निम्ति हामी जनताहरू तयार हुनुपर्छ।
जनस्तर तयार हुनुपर्छ। अब विदेशमा पनि समस्या आयो, ती हिजोका रोजदाता रोजगारीदाता त्यहाँका सरकार संस्थाहरू निकायहरू कल कारखाना उद्योग चलाउने त्यहाँका धनी पुँजीपतिहरू पनि आज थला थला परेका छन्। त्यहाँ एउटा प्रकोप त्यहाँ सबै संसारमा गएको छ। अब हामीलाई केही भन्नु छैन। मुख्य कुरा त त्यहाँ बसेर गएर नेपाली जनताका छोराछोरीहरूको चाहिँ मतलब रोजीरोटीको चाहिँ नेपालमा फर्केर बाबुआमाका दिदीबहिनी छोरी श्रीमतीहरूका लुगा लत्ता कपडा फेरिदिने र चाहिँ बच्चाहरूको फिसहरू तिर्दिने कामको चाहिँ भइरहेको थियो जोगो अब त्यहाँबाट सम्भव छैन। त्यसमा नेपालमा फर्केर नेपालमा आएर नेपालकै सरकारको पनि सरकारको राम्रो कामलाई सहयोग गर्ने, त्यसको योजनाहरूलाई पनि कार्यान्वयन गर्न लाग्ने, गलत गलत चाहिँ आलोचना गरेर सचेत सचेतन ढङ्गले लाग्ने देशको नयाँ निर्माण लाग्ने चाहिँ यो सरकार, यहाँका राजनैतिक पार्टीहरू, यहाँका दलहरूलाई पनि सही ढङ्गमा ट्यागमा ल्याउनको निम्ति जानेर होइन भने भोलि विद्रोहको तयारी गरेर नयाँ सत्ता नयाँ व्यवस्था ल्याउनको निम्ति नेपालमै बसेर आज लाखौँ चाहिँ नेपाली युवाहरूको रगत र पसिना जो विदेशी भूमिमा खर्च भइरहेको छ, बगिरहेको छ, त्यो पसिना नेपाली भूमिमा नेपालमा सञ्चित गरेर आज कोशी कर्णालीहरूमा चाहिँ मतलब महाकाली र चाहिँ मतलब गण्डकी नदीमा पनि अब बगेका हिजोका रगत र पसिना फेरि पनि यहीँ बगाउनुपर्छ। तपाईँ हामीले भन्ने कुराको एउटा संचार ल्याएर एउटा हिक्मतका साथ अब दाजुभाइहरू दिदीबहिनीहरू संसारको हर कुना नेपालमा आउनुपर्छ, यहाँ सब मिलेर जानुपर्छ। जो व्यवस्था गर्न सकेन गएन भने ती गर्न सक्ने नालायकहरूलाई पनि चुनौती दिँदै अगाडि बढ्नुपर्छ भन्ने मेरो सन्देश छ, मेरो आग्रह छ, मेरो अनुरोध छ। र सरकारले पनि व्यवस्था छिटो गरोस्, गरे भने भोलि चाहिँ हिजो राणा शासनले जनतालाई दबाउँदा बोल्दा लेख्दाखेरि जिब्रो काट्नेहरूको पनि इतिहास रहेन, राजाले पनि मान्छेलाई भोलि हान्नु हिँड्यो त्यागले पनि त्यसको पनि स्थिति रहेन। त्यसपछि चाहिँ अब अहिलेका बहुदलवादी र कम्युनिस्ट काङ्ग्रेसहरू पनि यस्तै जाने, यिनको सत्ता पनि टिक्नेवाला छैन। त्यसो भए सत्ता टिकाउन जनताका बिचमा आउनुपर्छ, जनपक्षीय हुनुपर्छ, जन देश र राष्ट्रको उन्नति र प्रगतिमा जीवन हाल्ने नेताको नेतृत्व पार्टीले निर्माण गर्नुपर्छ। जनताले विश्वास योग्य बन्नुको निम्ति जनता पनि सचेत हुनुपर्छ, जनता पनि तयार हुनु, जनताको सचेतनता बिना चाहिँ संसारमा कहीँ पनि प्रगति उन्नति भएको छैन।
हस्तजी, हस्तजी तपाईँको सरकारमा, हस्तजी, हस्त केसीजी, मैले लास्ट भने काटेर सम्झेर
हामी नेपालमा पनि केही समस्याहरू रहेका छन्, हामी यी कुरा चाहिँ हल गर्नुको निम्ति आजको चाहिँ मेरो यो आग्रह अनुरोध जनतामा हामी जनता पनि तयार हुनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
जरुर हस्ती लास्टको अहिले फेरि सम्झेँ मैले, सरकारमा त तपाईँकै मित्रहरू हुनुहुन्छ, सरकार चलाएर बस्नु भएको छ, तपाईँकै मित्र हुनुहुन्छ, तपाईँकै मित्र हुनुहुन्छ सरकारमा त।
हो, अहिले कमिश्नर छैन, होइन होइन, यो गलत गलत हो।
तपाईँले मित्र
अहिले सरकार चलाउने कम्युनिस्ट होइन, यिनी त चाहिँ मतलब संशोधनवादी प्रतिक्रिया किताबमा गइसकेका दलाल हुन्।
धेरै सरकार तपाईँसित हातेमालो गरेका चलेका सरकार, धेरै नेता तपाईँसित हातोमालोमा चलेका मन्त्री छन्।
दलालहरू उनीहरूको साम्राज्य विस्तारवादीको चाहिँ मतलब यसमा चल्दैन। यिनीहरूको चाहिँ हामी साथी भनेर हुँदैन, विचार हुन्छ, विचारले चल्ने कुरा, विचारमा डिभिएसन भइसकेका छन्। यिनीबाट कुनै विचार छैन, विचारविहीन मान्छेहरू नेतृत्व पुगेका छन् र आज सत्तामा जसरी एकता भएको छ तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माकेसँग तिनीहरू सत्तामा पुग्न गएका थिए, सत्ताको लुचाचुली नपुगे देख्नु भएन। अहिले यत्रो कोरोनाको महामारी संसारमा सत्तालाई एकगट गर्ने, जनतालाई एकगट गर्ने, आश्वासन ठाउँमा सत्ता लुचाचुली, प्रधानमन्त्री फेर्ने, नेता फेर्ने, कानुन फेर्ने, संविधान फेर्नमा लुचाचुली चलिरहेको छ। हिजो अस्ति बैठक थियो, भोलि पर्सि बैठक छ, आज के हुन्छ भोलि के हुन्छ भनेर लुचाचुलीलाई यिनी पनि हाम्रो साथी हुन्छन्, जनताका साथी हुन्छन्। यिनलाई जनताले साथी मान्नुपर्छ, नेता मान्नुपर्छ। अनि त्यसो भएको हुनाले होइन नि, यिनी त प्रतिक्रियावादीका चाहिँ मतलब एउटा किताबमा गइसकेका हुन्, दलाल हुन्। दलालले कहिले पनि जनताले, दलालले पैसा पायो भने आमालाई पनि दिन्छ। त्यसो भएको नेपालमा त्यही स्थिति सिर्जना भएको छ। त्यसो भएर यो संसदीय व्यवस्था नै असफल भइसकेको छ। त्यही भएर माओले भन्नुभएको थियो कि संसद भनेको चाहिँ खसीको टाउको झुन्डाएर कुकुरो मासु बेच्ने पसल भनेको थियो। आज नेपाल संसदीय व्यवस्था खसीको टाउको झुन्डाएर मासु बेच्ने, खसीको टाउको झुन्डाएर कुकुरको मासु पसल भइसकेको छ। आज सिंहदरबार र बालुवाटारबाट खसीको टाउको झुन्डाएर चाहिँ कुकुरको मासु बेचिरहेको छ। त्यो कुरा जनताले आज कुहिएको चामल चाहिँ दाल तेलबाट पनि प्राप्त गरिरहेको कुराहरू हामीले देखाएको छौँ। हेर्नुहोस् है, त्यसबाट हामीले निर्भीक ढङ्गले भन्छौँ केही सत्ता आफ्नो ठाउँमा आउनु पर्यो, सच्चिनु पर्यो, परिवर्तन हुनु पर्यो, रूपान्तरण हुनु पर्यो। सत्ता पनि हुनु पर्यो, जनता पनि रूपान्तरण हुनु पर्यो। जनता पनि रूपान्तरण छैन, जनतामा हामी नेपाली जनताहरूमा आज सचेतनताको हिसाबले चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्ने चेतनाको विकास नभएका कारणले दुःख पाएको बेला बखतमा हेर्नुहोस् है, हिजो भूकम्पको बेला आधारभूत जनताले दुःख पाए, हुने खाने राम्रो टाकाबाट सत्ताका मान्छेले चाहिँ अरबौँ पैसा कमाएर पुरै घर धन्दा ठुलो आलिसान महललाई गाडी किन्ने काम गरे। अहिले पनि त्यही धन्दा चलेको छ। यहाँ के कुरा गर्नुहुन्छ? त्यसो भए जनताको सचेतना नभइकन नेपालमा न कोरोनाहरूलाई जित्न सकिन्छ, न यहाँको विकास निर्माणमा गएर नेपाललाई साँच्चीकै चाहिँ एउटा सुन्दर अथवा नेपाली जनताले चाहेको सुन्दर नेपाल निर्माण सपना नै साकार हुन्छ भन्ने हाम्रो विश्लेषण छ है हेमन्तजी।
बिल्कुल बिल्कुल हस्तजी, हजुर हजुर बिल्कुल। हस्त केसीजीले, हस्तबहादुर केसीले खास तौरमा उहाँ पुराना राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक हुनुहुन्छ र र तमाम राजनीति उहाँले वर्षौँ वर्षदेखिको आइना देखे चाहिँ देख्नु भएको छ र सबै राजनीतिक विज्ञ उहाँ खास तौरमा सिनियर राजनीतिक विज्ञ हुनुहुन्छ। हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई उहाँले चाहिँ सन्देश दिनुभयो र उहाँलाई बेला बेलामा फेरि पनि हामीले ल्याउने बाचासहित अहिले हामीले बिदा लिन्छौँ। हस्त नमस्कार, हाम्रो एनबिआई न्युजमा आइदिनु भयो यसको लागि बहुत बहुत शुक्रिया।
नमस्कार, अत्यन्तै ठुलो मौका दिनुभयो, त्यति टाढाको मिडियाबाट दिल्लीदेखि नेपालसम्म गरेर गर्नुभयो। म धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँ हामी यी कुराहरूलाई समस्या समाधान गर्छौँ। हस् त फेरि पनि म आभार व्यक्त धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.